देवताको उत्पत्ति कहाँबाट सुरुवात भयो?
कुल देवता भनेको त सत्य द्वापर त्रेता कलि चार युगमा मध्येको कुलको आफ्नै ऊ छ। कुल 13 वर्ष वनवास बस्नु पर्थ्यो र त्यो 13 वर्षको अन्तिम दिन मात्रै कुल भेटिने। कुल चाहिँ एउटै हो, जसले माने पनि शेर्पाले मान्ने कुल पनि त्यही हो, समग्रमा एउटै हो। बस्नेतले मान्ने पनि त्यही हो, खड्काले मान्ने नि त्यही हो, कार्कीले मान्ने पनि त्यही हो। जस्तो तपाईँको शेर्पा तामाङहरू जति छन् यिनीहरूलाई चाहिँ त्यो भाग लाउँदै जाँदाखेरि भुँडी पर्यो। भुँडी परेपछि उनीहरूको चाहिँ तपाईँको कुल पूजा खेलेर चाहिँ जाँड चाहियो। उसले त पाएकै गनाउने कुरो हो नि त, होइन? पाएकै त्यही हो नि त। त्यही पाइसकेपछि उसले त जाँड चाहियो नि त, त्यही कुल हो नि त। उसले चाहिँ जाँड दिएर मनाउँछ, त्यही कुल हो, हाम्रो चाहिँ जाँड चल्दैन नि त। भनेपछि त्यसरी भाग लगाएर एक एक रुमाल मस्ट भए, धारे मस्ट भए, टेरे टेरे मस्ट भए, काली मस्ट भए, वज्रकाली मस्ट भए।
तपाईको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी।
यो हो, यो हो, यो हो जय होस जय होस टिभी, यो हो जय होस जय होस टिभी, यो हो जय होस जय होस टिभी।
यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी।
नेपालको कुल धामी एक हौं, जय होस टेलिभिजन चलाउँ। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। दर्शकवृन्द, जय होस टेलिभिजनबाट हामीले 77 जिल्लामा छरिएर बस्नुभएका सम्पूर्ण कुलका धामीसँगका संवादका कुराकानीहरू तपाईँमा जोड्ने प्रयास गरेका छौँ। विशेष गरी दोलखा जिल्लाबाट आउनुभएका कुलका धामी खड्का वंशभित्र रहेर लामो समयदेखि कुल पूजा गर्दै आउनुभएका कुलका धामीसँगका संवादका कुराकानीहरू तपाईँमा जोड्ने ठुलो कोसिस गरेकी छु। ढिलो नगरिकन सिधै जान्छु कुल धामीतर्फ। हजुरलाई स्वागत छ जय होस टिभीमा।
नमस्ते, म दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 3, मेरो घर।
हजुर, हजुरको शुभ नाम?
म खेलबहादुर खड्का।
हजुर अहिले केमा व्यस्त हुनुहुन्छ?
मेरो सामान्य व्यवसाय छ, म फर्निचर व्यवसाय छ, म फर्निचर काम गर्छु, त्यही व्यवसाय छ, त्यसैमा व्यस्त छु।
हजुर, कति वर्ष उमेर भयो हजुरको?
म 44 वर्ष भएँ।
44 वर्षको उमेर हुनुभयो। बाल्यकाल चाहिँ कसरी बिताउनु भयो?
त्यही हो, अब पहाड उकाली ओह्राली पढाइ त्यहीसँगै बिते।
हजुर,
त्यो पछाडि म जब एसएलसी गरेँ त्यो पछाडि काठमाडौँतिर आइयो। काठमाडौँमा फेरि 11-12 त्यतिखेर आइए बिए भन्ने हुन्थ्यो, अहिले 11-12। म चाहिँ रत्नराज्य क्याम्पस आरआरमा पढेँ र त्यो पछाडि मैले आफ्नो व्यवसाय सुरु गरेको हुँ, फर्निचर व्यवसाय।
कुलको धामी हुनुभएको कति भयो?
कुलको धामी भएको मलाई 9 वर्षमा आएको।
हजुर, 9 वर्षको उमेरमा कुल आउनु।
हजुर, अहिले तपाईँको 35 वर्ष भयो।
त्यो बाल्यकालको उमेरमा हजुरलाई कम्प आउँदाखेरि डर लागेन?
त्यस्तो भएन मलाई चाहिँ, जुन दिन कुल आएको हो त्यो दिन मेरो काटाकैरन सिद्धियो र भोलिपल्ट हामी फेरि वंशको ठुलो वंश छ हाम्रो चाहिँ, मेरोभन्दा अलिकति माथिल्लोपट्टि सर्सुपु भन्ने ठाउँमा हामी र उनीहरू एउटै वंश भए पनि त्यो अलि छुट्टा छुट्टै गर्छौँ।
हजुर हजुर
त्यो उनीहरू 17-18 जना त्यहाँको ढ्याङ्ग्रे हुन्छन्। ती 17-18 जना ढ्याङ्ग्रेहरूले फेरि मलाई त्यहाँ खेर्नुभयो, केरकार गर्नुभयो र मेरो कुलको काँटा कैरान पुरा भयो।
हजुर
र अनिखेर त्यहाँबाट ल ठिक छ, यतिकालाई चुला चढाए हुन्छ, चुला चलाउने चलाउनुहुन्छ, हाम्रो चुला चढाए हुन्छ भनेर उहाँहरूले भने पश्चात मैले पर्सिपल्ट धुपबत्ती खाएर चुला चढायो।
हजुर। कति वर्षको उमेरमा खली खानुभयो?
मैले हाम्रोतिर खली खाने चलन छैन। खली खाने दुई खालको हुन्छ, एउटा वायुसँगै जसले खेल्छ खेद्छ तिनीहरू खली खान्छन्। हाम्रोतिर वायु खेद्दैनन्।
हजुर
वायुसँगै नखेदेपछि त्यहाँ खली खुवाउने चलन हुँदैन हाम्रोमा चाहिँ। त्यो भएको हुनाले मैले खली खाएको होइन र मैले पनि अहिलेसम्म जतिवटा चेला बनाएँ, जति ठाउँमा दिवाली गराएँ, कुल पूजा गराएँ, त्यहाँ चाहिँ मैले खली खुवाएको छैन।
हजुर
किनभने म सँगै वायु खेलाउँदिनँ, मैले गराउने ठाउँमा र मलाई गुरुले जसरी गराउनु भयो त्यो आधारले गर्ने हो भने यदि वायुसँगै जसले खेद्छ, जुन ड्याङ्ग्रेहरूले वायु खेद्छ त्यो ठाउँमा चाहिँ खली खुवाउने चलन भयो।
हजुर हजुर
छ। तर हामी कुल विशुद्ध कुल मात्रै चलाउँछौँ। हामी वायु मान्छौँ, तर हामी छुट्टै मान्छौँ।
हजुरहरू वायु देवता मान्नुहुन्न।
कुलसँग वायु देवाले गर्दाखेरि हामी वायु बोलाउँदैनौँ, वायुलाई निम्तै गर्दैनौँ।
हजुर।
त्यो भएको हुनाले हाम्रो खली खुवाउनु पर्दैन, हाम्रो धुपबत्ती खुवाएर चुल्हा चलाउने चलन छ।
र अहिलेसम्म कतिजना चेलाचेली बनाउनु भयो?
होलान् म 15-16 जना जति होलान् मैले चेलाहरू। चेली चाहिँ मेरो छैनन्, किनभने कुलमा चेली हुँदैनन् होइन।
हजुर
कुल चेली भनेको चाहिँ विशेष महिलालाई आउने भएको हुनाले त्यसलाई चेली भन्छन्। कुल महिलालाई आएको अहिलेसम्म देखेको छैन।
हजुर
अन्य देवी देवताहरू महिलालाई आउँछन्। तपाईँको चाहिँ महिलालाई आउने भनेको देवी, अनि देवीकै प्राय देवीहरू नै आउँछन्। अब मान्नुहोस् न, अब तपाईँको दक्षिणकाली भयो, महाकाली, अब देवीका रूपहरू मात्रै महिलालाई आउने भएको हुनाले, कुल नआउने भएको हुनाले मेरो चेली चाहिँ खासै छैनन् भन्नुपर्छ। चेली चाहिँ छैनन् मेरो चेलाहरू नै चाहिँ बरु मेरो वंशभन्दा बाहेक पनि मेरो चेलाहरू छन्।
हजुर
जस्तो मैले पौडेल खत्रीहरूको पनि देवाली उनीहरूको पनि गर्दैन थिएँ, उनीहरूको पछाडि मैले गराएको हुँ।
हजुर।
कुल आए उनीहरूकोमा कुल आइसकेपछि मैले गराएको हुँ। त्यसरी म यस्तै यस्तै बित्दै गयो। अहिले पनि हामी देवाली 3-3 वर्षमा नै गर्छौँ।
खड्का वंश र अन्य वंशहरूको कुलपूजा गर्ने विधि विधान्तहरू फरक हुन्छ, जुनमा हजुरले पौडेल वंश र खड्का वंशमा धेरै अन्तरहरू हुन्छन्। तपाईँको वंशमा कुल सँगसँगै वायु हुँदैन, हामी खेलाउँदैनौँ भन्नुभयो, तर पौडेल वंशमा वायु छ भने त्यसलाई चाहिँ तरिका सिस्टम कसरी मिलाउनुहुन्छ त?
वायु हाम्रोतिर दोलखातिरको हाम्रोतिरको वायु चाहिँ विशेष गरेर ढ्याङ्ग्रो माला लगाएर हिँड्छन्।
हजुर हजुर
वायु हो। त्यो भएको हुनाले हामी कुलसँग खेदाउँदैनौँ। वायुकालाई हाम्रो धामी भन्ने चलन छ। मैले अस्तिको योभन्दा 3 महिना अगाडिको एउटा यही प्रोग्राममा पनि भनेको थिएँ।
हजुर।
वायुकालाई धामी भन्छन्। देवी देवता जति आउँछन् त्यसलाई चाहिँ झाँक्री भन्छन्। कुल आएका, कुलका मामा आएका, भान्जा आएका, यिनीहरूलाई हामीले ड्याङ्ग्रे भन्ने गरेका छौँ। कतिले वायुकालाई धामी, अब कुल आएकालाई पनि धामी भनिदिने होइन, अब चाहिँ देवी आएकालाई पनि धामी भनिदिने, त्यो चाहिँ होइन। हामीले सजिलोको लागि भन्यौँ, त्यो फरक बाटो हो। तर देवीहरू जसलाई आउँछ त्यसलाई झाँक्री भनियो, जसलाई चाहिँ तपाईँको वायु आयो त्यो धामी भयो, वायुको धामी भयो, जसलाई कुल आयो त्यो चाहिँ ड्याङ्ग्रे भयो। त्यो भएको हुनाले फरक हुँदैन। गुरु अनुसारको चेला फरक हुनु स्वाभाविक कुरा हो। ठाउँ अनुसार, परिवेश अनुसार कुल पूजा गर्ने परिपाटी पनि फरक छ। हाम्रै पहाड खड्कामा पनि जस्तो रामेछापमा गर्ने र हामीले गर्नेमा फरक छ।
कसरी एउटै वंश एउटै गोत्र तर विधि चाहिँ कसरी फरक भयो?
वंश एउटै, गोत्र एउटै, सबै कुरा एउटै। हामीले कुललाई आगमन गर्दा, हामीले कुललाई बोलाउँदा हामी आसन लिएर बोलाउँछौँ।
हजुर।
हामी आसन पहिला आसन राख्छौँ, आसन राखेपछि त्यहाँ बसेर बोलाउँछौँ। तर रामेछापतिर त्यो होइन, आसनभन्दा बाहेक उठेर बोलाउनुहुन्छ। फरक देखियो नि त, त्यहाँ फरक देखियो। अब हामीले नजिकै बस्नेतहरू, खबतरी बस्नेतहरूको पनि गर्छौँ, रेखी मिल्छ, सबै कुरा मिल्छ, हाम्रोतिरको परिवेश सबै मिल्छ। तर त्यही रामेछाप र दोलखामा पनि मिल्दैन, सिन्धुपाल्चोक र दोलखामा पनि नमिल्न सक्छ।
कारण
हिजो पिता पुर्खाले कसरी मान्दै आएका छन्, देउता एउटै तरिकाले मान्नुपर्छ, भगवान्लाई एउटै तरिकाले पुकार्नुपर्छ भन्ने त होइन, फरक फरक तरिकाले पुकार्ने। त्यो भइसकेपछि चाहिँ त्योको रहन सहन अनुसार त्यो फरक पर्न सक्दो रहेछ, हुँदो रहेछ भनेर मैले अहिले पछिल्लो चरणमा यसरी बुझेँ।
सर विशेष गरी कुल र वायुमा चाहिँ सम्बन्ध के हुन्छ?
कुल र वायु, वायु चाहिँ व्यक्तिको आउने भयो। जस्तो यदि कोही मान्छे अकालमै मृत्यु भयो, गाडी घोडाले किच्यो, भिडबाट लड्यो, यो अवस्थाको त्यसको सन्तानमा त्यो वायुरूपी बनिएर प्रेत आत्मा भनौँ एउटा, त्यो आत्मा बनिएर आउने कुरा भयो वायु चाहिँ। तर कुल चाहिँ त्यो होइन कि कुल चाहिँ हामीलाई सृष्टि गर्ने देवता भयो। कुल र वायुमा त यो फरक भयो नि त। हामीलाई मानव जाति सृष्टि गर्ने, मानव जातिलाई को वंश अगाडि बढाउँछ जो बढाउनेलाई कुल भयो। र त्यही चाहिँ वंशमा कोही पनि बितेका त्यसका छोरा नातिहरूलाई त्यो चाहिँ वायुरूपी भएर तपाईँको स्वर्गमा बस्न नसकेर तपाईँको भौतारिएर त्यही त्यहीँ आउँछ भने चाहिँ ऊ दुःख पाएर अप्ठ्यारोमा, गाह्रोमा, अकालोमा परेर मृत्यु भइसकेपछि त्यो चाहिँ वायु आउने हो। त्यसलाई चाहिँ वायु भन्छ। वायु र कुलमा चाहिँ यो फरक छ।
सर विशेष गरी तपाईँहरूको वंशमा कुल पूजा गर्न थालेको लगभग कति वर्ष भयो?
यसको त कुनै अहिलेसम्मको लगभग लगभग मलाई थाहा भए अनुसार र मेरो वंशको अग्रजहरूले भनेअनुसार हामी निरन्तर 7-8 पुस्तादेखि गरिरहेछौँ।
तपाईँ 8 पुस्तामा पर्नुभयो।
लगभग लगभग 7-8 पुस्ता होला, त्यहाँभन्दा त त्यो हाम्रो ठाउँमा त्योभन्दा अगाडिका त्यति पत्ता लागेको छैन। त्यसलाई अब खोज्दा पनि अब त्यति अग्रजहरूले त्यो शिलालेख यताउता केही पनि नभेटेको हुनाले त्यो, तर अहिलेदेखि भन्ने त्यो नयाँ हाम्रो चाहिँ नयाँ तरिका भन्ने चाहिँ होइन। मेरो आफ्नै वंशमा, मेरो आफ्नो परिवारमा पनि म कुलको ड्याङ्ग्रे, मेरो बुवा कुलको ड्याङ्ग्रे, हजुरबा पनि कुलको ड्याङ्ग्रे र जिजुबा पनि कुलको ड्याङ्ग्रे भनेपछि मेरो चाहिँ 4 पुस्ता अहिलेसम्म त्यहाँको अग्रजहरूले भनेअनुसार र उनीहरूले देखे अनुसार, कुलले भएकै अनुसारको चाहिँ 4 पुस्ता हो मेरो चाहिँ।
कुल देवता आउँदाखेरि कस्तो मान्छेलाई आउने गर्छ?
अहिलेसम्म यस्तै चाहिँ भन्न मिल्दैन। कुल उसले रुचाइसकेपछि जुनसुकै उमेर कालाई पनि आएको देखेको छ।
जेठो बाठोको सन्तानलाई मात्र कुलदेवता आउँछन् कि कुलका धामीका छोराछोरीलाई मात्र कुलदेवता आउँछन् कि वंशको जुनसुकैलाई पनि कुलदेवता आउँछन् त?
अहिलेसम्म लगभग लगभग हामीले पर्सेन्टेजको हिसाबले हेर्ने हो भने 90% जति चाहिँ कुलकै त्यो ड्याङ्ग्रेका छोरालाई आएको देखियो र अन्य त्योभन्दा ऊ चाहिँ अरू वंशमा अरू भाइ बन्धुलाई पनि आएको देखेको छु। मैले मेरो कालभरिमा मैले देखेको सम्म चाहिँ विशेष गरेर सबैभन्दा बढी चाहिँ यदि मेरो बुवालाई कुल आएको छ भने मलाई कुल आउने सम्भावना अथवा मेरो भाइलाई कुल आउने सम्भावना सबैभन्दा बढी अहिलेसम्म देखिएको त्यसरी देखियो। समग्र हेर्दाखेरि नभएदेखि चाहिँ अन्यमा पनि आएका छन् फेरि। त्यसो
वंशमा दाजुभाइहरूको मनमुटाव भयो, कुल देवता फुटाउनु पर्यो, यस्तो अवस्थामा चाहिँ कसरी फुटाउन सकिन्छ?
अहिलेसम्म मैले बुझेअनुसार र मैले देखेअनुसार मेरो भोगाई खासै ठुलो त्यत्रो लामो भोगाई पनि होइन। मलाई कुल आएको त मैले भनिहालेँ तपाईँको 34-35 वर्ष मात्रै भयो मैले भोग खाएकै, तपाईँको 12 वर्षदेखि खाएको, मेरो उमेर 12 वर्ष पहिलो भोग खाँदाखेरि हाम्रोतिर चाहिँ जुन वर्ष धुपबत्ती खायो त्यो वर्ष भोग दिँदैन र अर्को वर्ष त्यसलाई भोगको लागि चाहिँ 3 वर्ष पर्खिनु पर्ने हुन्छ। त्यो भएको हुनाले त्यो पछाडि त्यो यो समयसम्म आइपुग्दाखेरि यसको अनुभव हेर्दाखेरि चाहिँ भाइ बन्धु फुट्दाखेरि कुन अवस्थाले फुटेको मैले बढी देखेको छु भने जस्तो मेरो एउटा हाँगो, अब बन्धुहरूको त भाइ बिरन्दको एउटा एउटा हाँगो हुन्छ, ठुलो बाउको हाँगो, कान्छो बाउको हाँगो र हजुरबाउतिरको एउटा एउटा हाँगो जोडिँदै आएको हुँदो रहेछ। अलिकति बसोबास टाढा भइसकेपछि मेरो वंशमा पनि आएको छ, उता पनि आएको छ भनिसकेपछि चाहिँ उनीहरूलाई टाढा भयो, उनीहरूको बसोबास टाढा छ भनी अब हाम्रै वंशमा आइसकेपछि हामीतिरै जान्छौँ भनेर बढी त्यसरी छुट्टै देवाली गरेको पाइयो। हामीले पछिल्लो चरणमा जोड्ने कोसिस पनि गऱ्यौँ, तर लगभग लगभग मेरो बिरन्दलोमा सँगै गरौँ, सँगै देवाली गरौँ भन्ने पनि कोसिस गरौँ, तर हामी 3-4 ठाउँमा भइसकेपछि त्यो सम्भावना हुँदैन रहेछ। सकभर त सबै बन्धु एकै ठाउँमा गरेको सबैभन्दा राम्रो हो होइन, तैपनि त्यो फुटिसकेपछि चाहिँ जोडिनलाई कसको के कसको के त्यो भइसकेपछि अब हाम्रो पनि छँदैछन् ड्याङ्ग्रेहरू नभए पो पिर होइन, ड्याङ्ग्रेहरू छँदैछन्, कुल पूजा गर्ने पुजारी छँदैछन्, सबै कुरा बिरन्दलोमा सब कुरा ठिक छ भने अब किन जोडिने, हामी आफ्नैमा गर्छौँ सहज। त्यो भएको हुनाले कहिलेकाहीँ बसाइँको कुराले, कहिलेकाहीँ बन्धुमा आफ्नो आफ्नो हाँगोमा, हाँगो भने त लगभग सबैजनाले बुझ्नुहुन्छ होला, त्यो हाँगोमा कुल आएको कारणले पनि लगभग लगभग फुट भएको देखेको छु। त्यो फुट्दाखेरि चाहिँ अहिलेसम्म तपाईँ ड्याङ्ग्रे नै नभएको, कुलै नआएको वंशमा चाहिँ त्यो सँगै गरेको र फुटेको मैले त्यति देखेको छैन। मैले चाहिँ
कुँवार खड्काको गोत्र कुन हुन् र कुन कुल मान्ने गर्नुहुन्छ?
पुवार खड्कामा अहिलेसम्म मैले भेटेको पुवार खड्काको दुईटा गोत्र भेटेको छु।
हजुर
गोत्रै हाम्रो चाहिँ दुईटा भेटेको छु। यो सुदूरपश्चिमतिर बस्ने चाहिँ पुवार खड्काको भारद्वाज गोत्र भनेर बुझेको छु।
हजुर
भारद्वाज गोत्र भएकाको चाहिँ कुल तपाईँको 12 मष्ट भनेर गर्छन् होइन, 12 मष्ट भनेर गर्छौँ।
हजुर
फेरि पूर्वी बेल लागिसकेपछि हामीलाई चाहिँ कपिल गोत्र भनेर हामीले उ गर्ने गरेका छौँ, कपिला गोत्र भन्छौँ। कपिला गोत्रमा चाहिँ हाम्रो मामा र भान्जा भनेपछि तपाईँको 12 र मष्ट भन्ने हुन्छ। हाम्रो पुवार खड्कामा चाहिँ प्राय गरेर मष्ट आउने चलन एकदम कम देखेको छु, मष्ट आएको देखेको छैन मैले।
हजुर।
हामीले चाहिँ मष्ट चाहिँ कुलदी मष्ट मान्छौँ, पुज्छौँ र भान्जा चाहिँ आदि 12 भइहाल्यो, आदि 12 नै पुज्छौँ। प्राय गरेर हामी आदि 12 मान्छौँ र कुलदी मष्ट मान्छौँ। यो नै हाम्रो चाहिँ कुल हो हाम्रोतिर।
कुल देवताको उत्पत्ति कहाँबाट सुरुवात भयो?
कुल देवताको उत्पत्ति यसको अलिकति लामै कहानी पनि हुन्छ। कुल देवता भनेको त सत्य द्वापर त्रेता कलि चार युगमा मध्येको कुलको आफ्नै ऊ छ।
हजुर।
सत्ययुगमा कुल चाहिँ सन्तानदाता हुन्, अरू केही पनि होइन। कुल चाहिँ जस्तोको तस्तै तपाईँको देख्न सक्ने, मानव जातिले देख्न सक्ने, उसले उत्पादन गरेको उसले देख्न सक्ने र त्यतिखेर बच्चाको लागि अब मलाई सन्तान चाहियो भने कुलकोमा प्रार्थना गर्ने, मलाई यो बच्चा चाहियो भनेपछि उसले दिने सत्ययुगमा। द्वापर युगमा गइसकेपछि सत्ययुगबाट त तपाईँको तारकासुर र महिषासुरसँग 33 कोटी देवदेवताको लडाइँ भयो। त्यसमा कुल पनि एक ठाउँ मिसिनु पर्ने भयो। त्यही भएर त्यो कुलको झन्डा हुन्छ, अथवा कसैले झन्डा राख्ने गरेको हुन्छ, कसैले आलम राख्ने गरेको हुन्छ, त्यो त्यहाँबाट आएको हो। किनभने त्यतिखेर तारकासुर र महिषासुर राक्षसगण र देवगण बिचको जब लडाइँ झगडा हुँदाखेरि त्यतिखेर कुल देवता पनि गएको थिए, आफू पनि गएको थिए र छुट्टो छुट्टै पहिचान थियो। जस्तो शिवको कुल कसरी चिन्ने, अर्को कसरी चिन्ने, देवदेवता कसरी चिन्ने भनेर शिव भगवान्ले माथिबाट हेर्नु पर्दाखेरि कुललाई चाहिँ उसलाई एउटा माथि रातो तल सेतो भएको, अब कसरी बुझ्नुहुन्छ बुझ्नेले, कसैले झन्डा भन्नुहोस्, कसैले तपाईँको चाहिँ त्यो चाहिँ आलम भन्नुहोस्, होइन, त्यो दिएको त्योबाट आएको हो। त्यो चाहिँ हाम्रो आलम अथवा झन्डा। कति ठाउँमा आलम मात्रै प्रयोग गर्ने गरेको हुन्छन्, कति ठाउँमा झन्डा पनि प्रयोग गरेको हुन्छ, हामी चाहिँ झन्डा पनि लिन्छौँ। भइसकेपछि त्यहाँबाट आएको यो झन्डा चाहिँ त्यसरी आएको। त्यो भइसकेपछि त्यहाँबाट आइसकेपछि सत्ययुगबाट अब देवदेवताको नि आफ्नो ऊ ल तपाईँको त्यो पछाडि वैकुण्ठवास हुने, त्यो पछाडि द्वापर युगमा आइसकेपछि चाहिँ कुल त्यो मनुष्य जस्तो देखिने नभइकन, एउटा शरीर नभइकन उहाँ परमधाम र त्यहाँदेखि चाहिँ तपाईँ अदृश्य रूपमा हुनुभयो र वरदान दिएर जानुभयो। अब सन्तान वृद्धि गर्न सक्ने, उत्पत्ति गर्न सक्ने मानव जातिलाई उहाँले त्यो छोडेर जानुभयो। द्वापर युगमा त्यो जानुभयो। त्रेता युगमा उहाँको देहावसान भइसक्यो, उहाँ अब हड्डी खुड्डी भएर बस्नुभयो। कलियुगमा चाहिँ उहाँले पनि अब वंशमा त्यो आफूले उ गरेको उसमा वायुरूपी भएर आउनु भएको। यसरी हामी अहिलेसम्म सत्य द्वापर त्रेता कलि चार युगमा यसरी चाहिँ मैले अब हिजो मेरा जिजु हजुरबाबुबाट आउँदै गरेका र कुलका उस अनुसार त्यसरी आएको। कुलको उत्पत्ति चाहिँ त्यो हो। कुल चाहिँ अब कहाँ उत्पत्ति भए के गरे भनेपछि कुल बोरालाई सोध्नुपर्ने हुन्छ, होइन।
हजुर।
अब फेरि फरक छ। अब मेरै वंशमा पनि काँटा कैरनको कुरा गर्ने हो भने कुनैको काँटा कैरन अब फरक छ, अलिकति फरक भेटिन्छ।
कसरी फरक हुन्छ?
एउटै समग्रमा खै कसरी हो यो चाहिँ मैले पनि पत्ता लगाउन सकेको छैन। जस्तो हाम्रोमा सोद्धाखेरि कहाँबाट उत्पत्ति भइस् फरे भन्दाखेरि पुवारपुरी नामी नगरी उज्जैन धारा नगरबाट आएँ भनेर भन्छ, होइन।
हजुर। हजुर।
र रामेछापमा गएर त्यही सोध्ने हो भने कालीपहाड फोडेर आएँ भन्छ।
अनि एउटै गोत्र एउटै थर होइन, तर मान्छे पछि डाङ्गे पछि फरक शब्द बोल्नुको कारण।
अब भनेपछि अब कसलाई पत्याउने कसलाई नपत्याउने, होइन। हो त्यही त भन्दैछु, यो फरक छ। अब त्यहाँको होइन भन्न पनि मिल्दैन, हामीलाई होइन भन्न पनि मिल्दैन।
हजुर।
त्यो भएको हुनाले एउटा समग्र रूपमा के कहाँ को चाहिँ हो भन्ने कुराको विश्लेषण गर्ने थलो नै यो थलो हो भन्ने बुझ्छु मैले चाहिँ। यो जय होस टेलिभिजन र हरिबोराले एउटा कुलको गरेको कुलको ड्याङ्ग्रेहरूलाई एकमुष्ट गर्न खोज्नु भएको नै त्यो भएको हुनाले सजिलो हुन्छ। यहाँ आएर सबैजनाले बहस गर्ने छलफल गर्ने हुँदाखेरि चाहिँ अब एकरूपता आउन सक्छ, नभएदेखि त एकतिरको एक खालको।
हजुर। हजुर।
अब म गएर त्यहाँ रामेछापमा सोध्ने भने त मलाई त पङ्गु बनाउँछन्, होइन।
हजुर।
कुलका नि बाबुआमा हुन्छ, होइन।
हजुर।
अब बाबुआमा कहाँबाट कसरी भए, अब मैले भनेको मेरो कुलले अर्को भन्ला र मेरो ठाउँकोले बनाउन, अब चलिआएको त यसरी बुझाउन, र रामेछापकोले अर्को भन्दा सिन्धुपाल्चोकले अर्को भन्दा कसको चाहिँ पत्याउने, अब त्यो हो कि होइन भन्नुहोस् न, त्यो हुन्छ।
हजुर।
अब हाम्रो कुल बोलाएर सोद्धाखेरि के खान्छस् भन्यो भने विषय बलि भोग खान्छु, होइन मलाई भन्छ। तपाईँ विषय रेखी खाइ खेली हिँड्छु भनेर भन्छ। अब उनीहरूकोले के भन्छ त्यो त मलाई पनि थाहा भएन। एकरूपता नहुन सक्छ भन्ने कुरा ठाउँ अनुसार फरक पर्दछ, विधि पनि फरक पर्छ, प्रक्रिया फरक पर्छ, सबै कुरा फरक पर्न सक्छ।
कुल देवताका दाजुभाइहरू कति हुन्छन् र कुन कुन?
कुलको मष्टको 18 भाइ,
18 मष्ट
मष्टको 18 भाइ र भान्जोको 12 भाइ। हजुर,
12 मष्ट कुलको अर्थ चाहिँ के होला?
12 र मष्टको कुलको अर्थ चाहिँ अब तपाईँको यहाँनिर अलिकति प्रसङ्ग जोड्नुपर्ने हुन्छ।
हजुर
प्रसङ्ग जोड्दाखेरि मस्ट र बाह्र भनेको चाहिँ जब तपाईँको सत्ययुगमा चाहिँ कुल खोज्नलाई गए, सन्तानको लागि कुल खोज्नलाई गए, कुल त खोज्नुपर्छ त्यतिखेर त सन्तानको लागि मानव जातिले, अघि नै मैले भनिहालेँ।
हजुर
जब कुल खोज्न जाँदाखेरि तपाईँको मस्ट र बाह्र भन्ने त्यहाँ जम्मा भएर गए। मस्ट र बाह्र भन्ने पनि भएन त्यहाँ त, अब तपाईँको मनुष्य चाहिँ खोज्न गए अब सन्तानको लागि। अहिलेलाई यो थर त्यो थर पनि नभनौँ। अब त्यतिखेर खोज्न जाँदाखेरि तपाईँको चाहिँ कुल चाहिँ एक ठाउँ ध्यान गरेर बसेको ठाउँमा भेट्यो।
हजुर
पहिला बाटोमा सबैतिर खोजे, कुल 13 वर्ष वनवास बस्नु पर्थ्यो र त्यो 13 वर्षको अन्तिम दिन मात्रै कुल भेटिने। विष्णु भगवानसँग सोद्धाखेरि हामीलाई सन्तान चाहियो भन्दाखेरि तपाईँको मनुष्य जाति हो, तिमीहरू चाहिँ आफ्नो कुल भेट्न जाऊ, कुल देवता भेट्न जाऊ, उहाँहरूले नै सन्तान दिनुहुन्छ। किनकि एकपटक उसले दिएको सन्तान त अब सिद्धिन लाग्यो नि त, फेरि त अर्को चाहिने होला। भएपछि मनुष्य जाँदाखेरि ल तिमीहरू आफ्नो कुलसँग जाऊ र वरदान माग भनेर भनेपछि कहाँ हुनुहुन्छ त भनेर भन्दाखेरि उहाँ 13 वर्ष गुप्तवास वनवास बस्नु भएको छ, त्यहाँ वनवास भएको ठाउँमा जाऊ र उसलाई अन्तिम दिन त्यो 13 वर्षको अन्तिम दिन तिमीहरूले भेट्नेछौ भनेर भनिसकेपछि सारा संसार खोजे। खोजिसकेपछि त्यहाँ नभेटिसकेपछि अब चाहिँ भाग बन्डा भयो। जम्मा गएका मध्येमा 12 जना एकतिर, 18 जना एकतिर लागे।
हजुर
कसले भेट्यो भने त्यो 18 जना गएतिरको पश्चिमतिर गएकाले चाहिँ भेटे, कोही पूर्व गए कोही पश्चिम गए, पश्चिमतिर गएकाले भेटे। भेटिसकेपछि ल्याएर एक ठाउँमा ल्याउने भन्ने थियो, त्यो ठाउँको नाम चाहिँ बिसाउन्ती चौतारो भन्छ। त्यो बिसाएर राख्ने, जसले भेटे पनि त्यहाँ ल्याउने राख्ने। त्यहाँ चाहिँ तपाईँको खबतरी पर्नेले भेटेर उनीहरूले बोकेर ल्याए र हाम्रो पुवार गइसकेपछि खोइ त भनेपछि यो हुवा अब ल भयो भनेपछि तैँले देखेको रहेछ र पो उ गरिस् त भनेर त्यहाँबाट कुलको त्यहाँ चाहिँ उसको छेदन भयो, मार्ने काम भयो। कुललाई चाहिँ निकालेर तपाईँको के हतियार थियो त्यसले हानेर मारे। जब त्यो मार्ने चाहिँ मारेको हुनाले, त्यो कुललाई मारेको हुनाले हाम्रो कुलको नाम चाहिँ कुलदी मस्ट भनेको रह्यो भन्ने कुरा हुन्छ। अब कुलै बितिसकेपछि अब के काम त, म चाहिँ यो टाउको लिएर जान्छु भनेर खपतरीले लिएर हिँडेको हुनाले, उसले खप्पर लिएर हिँडेको हुनाले खप्पर मस्ट भएको भन्ने कुरा छ।
हजुर
यहाँको नामको फरक छ।
हजुर
अब कुललाई भाग लगाउनु पर्यो। जब भान्से बनेर त्यो पार्ट पार्ट छुट्याएर एउटा एउटा पार्ट दिए, त्यो भाग लगाउने चाहिँ भान्जो भयो। भाग लगाउने भएको हुनाले त्यसलाई भान्जो भयो। मस्ट भनेको चाहिँ त्यो मार्नेलाई चाहिँ मस्ट भनियो। यसको चाहिँ यहाँनिर छ यो। त्यही भएर त्यतिखेर कुल चाहिँ एउटै हो, जसले माने पनि शेर्पाले माग्ने कुल पनि त्यही हो, समग्रमा एउटै हो।
हजुर
बस्नेतले मान्ने पनि त्यही हो, खड्काले मान्ने नि त्यही हो, कार्कीले मान्ने पनि त्यही हो। जस्तो तपाईँको शेर्पा तामाङहरू जति छ नि यिनीहरूलाई चाहिँ त्यो भाग लाउँदै जाँदाखेरि भुँडी पऱ्यो। भुँडी परेपछि उनीहरूको चाहिँ तपाईँको कुल पूजाखेरि चाहिँ जाँड चाहियो। उसले त पाएकै गनाउने कुरो हो नि त, होइन?
हजुर
पाएकै त्यही हो नि त। त्यही पाइसकेपछि उसले त जाँड चाहियो नि त, त्यही कुल हो नि त। उसले चाहिँ जाँड दिएर मनाउँछ, त्यही कुल हो, हाम्रो चाहिँ जाँड चल्दैन नि त। भनेपछि त्यसरी भाग लगाएर एक एक रुमाल मस्ट भए, दारे मस्ट भए, टेरे टेरे मस्ट भए, काली मस्ट भए, वज्रकाली मस्ट भए। त्यो तपाईँको चाहिँ दमाईले चाहिँ अब त्यति खासै दर्जी भनौँ, उहाँहरूले मनाउने बेलामा खुत्ती खुँदाइल भन्छ, उनीहरूले खुट्टा पाए। एउटा एउटा भाग लगाएर त्यो जसरी देवीको उत्पत्ति भएको थियो, देवीको ठाउँ ठाउँमा जहाँ जहाँ जे जे अङ्ग पतन भएको थियो त्यो अनुसारको भए भनिसकेपछि कुलको पनि त्यही हो। कुल समग्रमा एउटै हो।
मामा र भान्जामा चाहिँ फरक के छ नि त? सम्बन्ध के छ? मामा भान्जाको सम्बन्ध के छ?
मामा र भान्जाको सम्बन्ध त कुलमा त सबैभन्दा भइहाल्यो, एकै ठाउँ नै हो। मामाको र भान्जाको चाहिँ सबैभन्दा घनिष्ठ सम्बन्ध हुन्छ। हेर्नुहोस्,
कुल पूजामा भान्जा नै चाहिनुको कारण?
कुल पूजामा भान्जा सबैभन्दा बढी बरु मामा नभएदेखि भान्जाले चलाएको देखियो धेरै ठाउँमा, तर भान्जा नै चाहिँ चाहियो।
हजुर
उसलाई त तपाईँको चाहिँ जो भाग लगाएर दिने हो, बरु मस्टलाई त उसले मनाउन सक्ने भयो क्या, तर भान्जा चाहिँ अनिवार्य नै देखियो कुलमा चाहिँ प्राय गरेर त्यो हुन्छ।
हजुर।
तर कतिपय ठाउँमा अब भान्जा नआइकन मामाले मात्र चलाएको पनि देखियो, कतिपय ठाउँमा मामा नआइकन भान्जाले मात्र चलाएको पनि देखिन्छ कुलमा। त्यो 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 चलन छ। हजुर,
सर, विशेष गरी कुलको शिला वा मन्दिर के हुन्छ?
कुलको मन्दिर त हुँदैन, मण्डल हुन्छ।
हजुर, मण्डल हुन्छ।
हजुर, कुलको मण्डल हुन्छ। हामी
कतिपय ठाउँमा मन्दिरै बनाएर राखेका हुन्छन्।
होइन मन्दिर बनाए पनि, मन्दिरको ढाँचा बनाए पनि मण्डल नै भन्नु पर्यो नि त, त्यसलाई त मण्डल भन्नु पर्यो नि त।
हजुर
भन्न त मण्डल भन्नु पर्यो। अघिल्लो दिन जाँदै मण्डल बार्न जाने भनेर जान्छौँ नि हामी, त्यो मन्दिर बनाउन जाने भनेर जाँदैनौँ नि त, वंश नै त्यही भनेर जान्छ नि।
हजुर
त्यो भएको हुनाले कुलको मन्दिर हुँदैन, कुलको चाहिँ मण्डल हुन्छ, मण्डल हुन्छ।
हजुर हजुर
अब कुलको मण्डल चाहिँ प्राय गरेर कसैले सजिलोको लागि पहिला पहिला हाम्रो बुबा बाजेहरूले चाहिँ घरमा चित्र भकारी पाउने भएको हुनाले सहजले त्यसले बनाउने चलन थियो। त्यो पनि तपाईँको मण्डल बार्दाखेरि पहिला राम्ररी किला भकेर गार्यो, सबैतिर मामा र भान्जाको छुट्टै बनायो, दुई कोठा बनायो, रेखी हाल्ने ठाउँ बनायो गर्यो। अनि त्योभन्दा माथि चपरी राख्ने चलन छ। चपरी भनेको अलिकति माटो त्यो राख्यो, त्योभन्दा माथि चाहिँ फेरि सेउलाहरू राखेर छोप्ने चलन छ। अहिले चाहिँ त्यो नभएर अहिले त्यो प्राय गरेर नपाउने भयो। प्राय गरेर मान्छेहरू घरमा नबस्ने, कोही विदेश जाने, कोही काठमाडौँ बस्ने। अब विदेश जानेलाई त्यसलाई चित्र भकारी नै चाहिएन, घरमा वस्तु बाख्रा सबै भएको चित्र भकारी हुन्थ्यो।
हजुर
त्यो नभएपछि अहिले त्यो नभएपछि प्राय गरेर सबै मान्छेहरूले अब एउटा एउटा मन्दिर बनाएका छन्, मण्डललाई मन्दिरको ढाँचामा बनाएका छन्। त्यो भइसकेपछि अहिले चाहिँ त्यो चाहिएको छैन, त्यो मण्डल नै हो, मन्दिर हुँदैन। कुलको चाहिँ मण्डल नै हुन्छ।
हजुर।
त्यो
विशेष गरी कुलदेवता रिसाएमा वंश र परिवारमा कस्ता कस्ता सङ्केतहरू देखा पर्छन्?
कुल देवता रिसाउनु भनेकै वंश फाट्नु फुट्नु हो,
हजुर
वंशमा विचलन आउनु हो, परिवार जन्ममा चाहिँ किचलो बढ्नु हो, तपाईँको सन्तानतिर नराम्रोपन देखा पर्नु हो। कुल देवता रिसाउनु त सबैभन्दा ठुलो। तपाईँ अर्को कुरा के बुझ्नुहोस् भने कुल देवता चाहिँ सबै धाम जानुभयो भने पनि, सबै धाम जानुभयो, सप्ताह लाउनु भयो, यज्ञ लाउनु भयो, महायज्ञ लाउनु भयो, सबै गर्नुभयो, तर तपाईँको कुल भनेको घरको देवता हो
हजुर हजुर
र मेरो वंशको मालिक हो, कुनै पनि थरको वंशको मालिक हो। त्यो मालिक नैलाई चाहिँ पूजा नगरिकन अन्त गयो भने त्यसको सफल हुँदैन भन्छ, हुँदैन। पहिला चाहिँ जहाँ जाँदा पनि कुललाई धुप धर गरेर गर्नु, कुललाई फेरि त्यत्रो धेरै गर्नु पनि पर्दैन, दिनदिनै पूजापाठ गर्नु नै पर्दैन, कुललाई औँसीमा धुप हाल्नै पर्दैन।
हजुर हजुर।
कतिपय ठाउँमा औँसीमा धुप चाहिँ किनभने सँगै वायु पनि ऊ खेल्ने भएको हुनाले वायुलाई औँसीमा धुप हाल्छन्। कुललाई सामान्य गाईको घिउको धुप चाहिँ हालिदिनु भयो भने पुगिहाल्यो। पूर्णे र पञ्चमीमा बिहान नुहाइधुवाइ गर्ने, सफा सुग्घर हुने, सफा कपडा फेर्ने, शुद्ध कपडा फेर्ने, शुद्ध वस्त्र धारण गर्ने अनि धुप हालिदिने कुललाई भइहाल्यो। अरू केही गर्नै पर्दैन। कलश राख्ने, दियो कलश राख्ने, धुप हाल्ने, सिद्धो कुललाई, अरू केही गर्नै पर्दैन।
कुल देवताको पूजाको अवधि आएको छ, वंशको कुनै पनि सदस्यहरू आफ्नो देश छोडेर परदेश जानु पर्यो, यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ?
कुल देवताको पूजाको बेला आयो, दिवालीको बेला आयो भने अब तपाईँको परिवारमा अरूले चलाउने, अब जानै पर्ने बाध्यता भएपछि त जानु परिहाल्यो।
हजुर हजुर।
छन् कुलको ड्याङ्ग्रे नै जान पर्यो भने पनि अब त्यो गुरुलाई त्यहाँ कुललाई सबै कुरा क्षमा याचना मागेर अनिखेर जाने, अब अर्को उपाय त पनि त भएन।
कुलको धामी नै जानु पर्यो, बाध्यता विवश भएर।
किनभने सबै कुरा सबै नै छोडेर जान त्यो त्यतिखेरै टिकटै आयो, जानै पर्ने अवस्था भयो भने त फरक पाटो हो। त्यहाँमाथि त अब अहिले सार्न पनि मिल्छ, डिजिटल जमाना छ, सार्न मिल्छ।
हजुर।
अब नमिल्ने खण्डमा पनि अलि अगाडि छ, अलि पछाडि छ भने जान मिल्यो।
सर, विशेष गरी कुल पूजामा विधि विधान र पूजाको सिस्टम तरिकाहरू बिग्रेमा वंश र कुलका धामीहरूलाई कस्ता सङ्केतहरू देखा पर्छन्?
यो चाहिँ अलिक गम्भीर प्रश्नै भयो। सकभर त यो धेरै कोसिस गरेर चाहिँ त्यो भित्र पठाएको हुन्छ, मण्डलभित्र पठाउने मान्छे एकदम बिस्तारै गर्ने, विधि अनुसार गर्ने नै मान्छे चाहिन्छ। बिग्रियो भने सबैभन्दा पहिला त त्यो ड्याङ्ग्रेलाई नै धोका दिने हो। हेर्नुहोस्, ड्याङ्ग्रेलाई नै दुःख दिने हो। यानि कि कतिपय ठाउँमा त ड्याङ्ग्रेहरू पागल भएका ड्याङ्ग्रेको अर्को देवाली गर्न नपाउने भनेपछि उसको मृत्युसम्म भएको पनि देखेको छु मैले। त्यस्तो अवस्थामा चाहिँ पहिल्यै भित्र पस्ने मान्छे पुरानै छ भने त पुरानै, त्यसलाई चाहिँ अब हामी पुजारी भनौँ न, दुईवटा बाह्रकोतिर अथवा मामातिर एकजना, भान्जाकोतिर एकजना अथवा दुई दुईजना पसेका हुन्छन्। त्यसलाई पहिल्यै एकदम क्लियर गरेर जब भित्र भयो भने अब हाम्रोतिरको चलन चाहिँ के छ भने ड्याङ्ग्रेले भित्र हेर्न पाइँदैन।
अच्छा, कसले गर्छ पुजारी?
ड्याङ्ग्रे पुजारी नै हो, ड्याङ्ग्रेले त्यो भित्र त्यहाँ हेर्न पनि पाइँदैन। बाहिरैबाट बिग्रेको छ भने बाहिर हेरेर भन्ने यो बिग्रियो भनेर भन्छ, होइन? कुल आफैले भनिहाल्छ यहाँ बिग्रियो यो बना भनेर भन्छ, होइन? तर भित्र हेर्न पाइँदैन, त्यो अनुमति छैन। म वंशको, म आफू ड्याङ्ग्रे भए पनि मैले भित्र हेर्ने अनुमति हुँदैन, कुलमा त्यो रेखी हेर्ने अनुमति हुँदैन, किनभने म भोग खानलाई तयार भइसकेको हुन्छ। अब म अर्को तपाईँको त्यो दिनको लागि चाहिँ कुललाई भोग दिनलाई तयार भइसकेको अवस्थामा भित्र हेर्न हुँदैन। त्यो भित्र चाहिँ त्यो विधि विधान चाहिँ कतिको अब आफ्नो चलन होला के होला त्यो चाहिँ म जान्दिनँ, भनिहालेँ फरक पर्न सक्छ। विधि विधान भन्ने कुरा हिजो पिता पुर्खाले कसरी गरेका छन् त्यही ढाँचामा गर्ने हो। हाम्रो चाहिँ दाहिनेतिर सिधा तल्लोपट्टिबाट हेर्दाखेरि दाहिनेतिर पहिलो भान्जाको हुन्छ र दोस्रो मामाको हुन्छ। भान्जातिर पहिला बत्ती बाल्ने, त्यो कलश गर्ने, त्योभन्दा मुनि हाम्रो शिला हुन्छ। तपाईँको भान्जाकोतिर पनि मामाकोतिर पनि शिलाको पछाडि हामी आलम राख्छौँ। आलम अलिक छोटो छोटो बनाएको हुन्छ, त्यो आलम राख्छौँ। त्योभन्दा अगाडि हामी कुण्ड बनाउँछौँ। कुण्डमा हामी दुध चढाउँछौँ। त्योभन्दा पछाडि हामी रेखी हाल्छौँ तल, र त्यहाँ रेखीमा अब कसैले कतैतिर पुवा र खिर चढाउने, पुवा भनेको नि लगभग बुझ्नुहुन्छ होला, पुवा र खिर चढाउने हुन्छ। तर हाम्रोमा चाहिँ बाबा र खिर नै चढाउने चलन हुन्छ। त्यसैलाई चाहिँ पछाडि भइसकेपछि त्यसलाई उठाएर राम्रोसँगले उठाएर तितेपाती ओछ्याएर राखेको हुन्छ, उठाएर त्यो चाहिँ प्रसादको रूपमा वंशले बन्धुहरूलाई दिने चलन छ हाम्रोमा चाहिँ।
सर, विशेष गरी कुलको धामी बुढो भए र अन्य वंशलाई सार्नु पर्यो, यस्तो अवस्थामा चाहिँ कसरी कुल सार्न सकिन्छ?
अहिलेसम्म मेरो भोगाई र मैले सुनेको अनुसार चाहिँ अहिलेसम्म हाम्रो वंशमा चाहिँ सार्न परेको छैन। त्यो भएको हुनाले त्यसको चाहिँ त्यति अनुभव भएन, किनभने मलाई
तपाईँ त विभिन्न ठाउँमा विभिन्न गोत्र र विभिन्न थरको कुल उतार्दै हिँड्नु भएको छ र चेलाहरू पनि बनाउनु भएको छ। यस्तो अवस्थामा चाहिँ तपाईँले भोगेको भोगाई उतारेको भोगाईहरू होला नि,
यस्तो छ, कुनै पनि वंशमा कुल आएको छ भने, आउने छ भने, जस्तो म हेटौडामा देवाली गर्नलाई गएँ पहिला चाहिँ त्यहाँ कोही पनि ड्याङ्ग्रे थिएनन् र त्यही सुरु गरेको वर्ष एकजनालाई आयो र अर्को वर्ष मैले धुपबत्ती दिएँ, अर्को पटक धुपबत्ती दिएँ र त्यसले चलाइरहेको छ अहिले। र यसपालि जाँदाखेरि म लगभग लगभग अब धेरै पटक गइसकेको हुन्छु। यो पटक हजुर होइन, पहिला 3 पटक लगातार गरेँ, होइन पहिला अर्कोले गराएको रहेछ त्यहाँ, चित्त नबुझेपछि फेरि मलाई बोलायो, म आउँदिनँ भने, किनभने सिस्टम फरक पर्न सक्छ, तरिका फरक पर्न सक्छ, कसले गरेको हो त्यो अनुसार गराउँदै गर्नुहोस्, त्यो उसैले गरायो हुन्छ भनेपछि होइन आउन एकपटक भनेर भन्नुभयो, म गइदिएँ।
कति 3 वर्ष लगातार जानुपर्छ? अच्छा
अब उनीहरूले रिक्वेस्ट नै गरेपछि त जानु पऱ्यो भएपछि अनि त्यहाँबाट म गराएँ। गराइसकेपछि त्यो वर्ष एउटालाई कुल आयो, कुल आयो, त्यस्तो सार्न पनि परेको होइन, चलाउन पनि परेको होइन, आफै आफ आयो। आफै आफ आइसकेपछि उसलाई सबै कुरा मलाई गुरुले जे जे सोधेको थिएँ मैले उसलाई त्यही त्यही सोधेँ र उसले भनेका कुराहरू चाहिँ मिल्न आइसकेपछि अब कुल हो। अब वीरेन्द्रले सबैलाई सोधेँ ठिक छ कि छैन, यही हो भनेपछि ठिक छ। अब सबैभन्दा पहिलो कुरा त कुलमा ड्याङ्ग्रे भन्दा पनि वंशको सबैभन्दा ठुलो हात हुन्छ।
अच्छा।
वंशले मानेदेखि कुल, नभएदेखि एकजना ड्याङ्ग्रे दुईजना ड्याङ्ग्रेले दियावली हुने होइन, ड्याङ्ग्रे नै सर्वे सर्वा पनि होइन। त्यो भएको हुनाले त्यसलाई चाहिँ धुपबत्ती दिएर त्यो तयार भएको छ। अब यसपालि उसको भोगको बेला आयो, भोग दिनुपर्ने हुन्छ। त्यो भएको हुनाले अहिलेसम्म सार्न परेको चाहिँ छैन।
सर, विशेष गरी कुल देवता सँगसँगै नराम्रा चिजहरू पनि हुन्छन् भन्ने कुराहरू हामीले सुन्दै आएका छौँ।
हजुर,
कुल देवता नै हो भनेर चाहिँ प्रमाणित कसरी गर्नुहुन्छ?
अब तपाईँको कुल देवतासँगै आएका भनेको चाहिँ पहिला आफूले जोखाना हेर्नु पर्यो, आँखा हेर्नु पर्यो, हो कि होइन भनेर त सोध्नु पर्यो नि, आफू बसेर सोध्नु पर्यो, मेरो कुललाई सोध्नु पर्यो यो के हो, ठिक छ कि छैन भनेपछि यदि त्यसमा कुनै अब त्यसलाई पच्याएका छन्, अच्याएका छन्, आब्रे खाब्रे केही छन् भने त्यसलाई के गरेर हुन्छ।
हजुर, राम्रो नराम्रो कसरी छुट्टिन्छ त? हजुर
अब तपाईँको वीरै छ भने वीरको मेलो गर्नु पर्यो, भूत प्रेत छ भने भूत प्रेतको मेलो गर्नु पर्यो, कुनै अन्य डाडङ्की नै रोकेको छ भने त्यसको मेलो गर्नु पर्यो। त्यसैले यदि कसैले कुल आउने बित्तिकै कुलको मात्रै सर्वेसर्वा हुँदैन, उसलाई तन्त्र मन्त्र सबै कुराको ज्ञान हुनु जरुरत छ।
हजुर
कुल बोलाउनुभन्दा अगाडि पनि त आफ्नो आसन त बान्नुपर्ने होला नि त, आफ्नो जिउ त बान्नुपर्ने होला नि त।
हजुर
त्यो भएको हुनाले उसलाई तन्त्र मन्त्रको पनि आवश्यकता पर्छ, त्यो पनि सिक्नु पर्यो। त्यो त तन्त्र मन्त्र त फेरि कुलले दिने होइन, गुरुले दिने हो। गुरु त त्यत्तिकै बन्न पाइँदैन, गुरुले त ज्ञान दिएपछि गुरु हुने हो, नभएदेखि जो पाए त्यही त्यो त मेरो गुरु म तेरो चेला भन्ने बित्तिकै त्यसलाई स्वीकार्य हुँदैन।
हजुर।
त्यो भएको हुनाले गुरु कस्तो हो भने गुरुले तन्त्र मन्त्र सबै कुरा दिनु पर्यो र त्यसलाई तयार बनाउनु पर्यो चेलालाई, र त्यो चेलाले अर्को ठाउँमा गएर गर्न सकोस्। त्यस्तो यदि त्यसलाई भूत प्रेतले दुःख दिएको छ भने त्यो भूत प्रेत के गरेर जान्छ, त्यसलाई त पठाउनु पर्यो।
कसरी पठाउन सकिन्छ?
अब यस्तो छ, यदि कुनै मसान वीर मसानहरूले गर्यो भने कहिलेकाहीँ सामान्य मुन्छेर पनि जान सक्छ, उसको भाउ लगाइदिने। अलि ठुलै छ, वीरै छ भने ऊ चाहिँ मैले अस्तिको योभन्दा 3 महिना अगाडिकोमा पनि भनेको थिएँ, यदि देवदेवता भन्ने बित्तिकै सबै कुरालाई सबै मनपर्छ भन्ने हुँदैन। जस्तो कालीलाई चाहिँ लगेर फुलपाती चढाएर मात्रै हुँदैन, उसलाई चाहिँ भोगै दिनुपर्छ, पाटी काटेर भोग दिनुपर्छ कालीको पूजा गर्दाखेरि। वीरको पूजा गर्नु पऱ्यो भने, वीरलाई पन्चाउनु पऱ्यो भने उसलाई त डोबाटो चौबाटो त्रिवेणी घाट लगेर पूजा गरेर त्यहाँबाट पारी तार्नु पऱ्यो नि त। त्यसको त विधि त्यो होला नि त। तर आफ्नो विधि वर्ष पर्छ, ऊ त वीर त बलि नै भोगै खाने हो नि त, ऊ त भोग नखाइकन जाँदै जाँदैन नि।
वीरलाई चाहिँ बलि दिनुपर्छ पर्दैन?
उसलाई त त्यही भएर फकाएर फुलाएर लिएर गएर त्रिवेणी घाट काटेर आउनु पऱ्यो, अनिखेर उसलाई खेर्न सुरु गर्नु पऱ्यो। ल आइज, अब तेरो हटाइदिएँ, अरू केही छ भने भन् भनेर भनिसकेपछि अब हटिसकेपछि ऊ बक्न सुरु गर्छ। र बक्न सुरु गरिसकेपछि यदि धुपबत्ती दिनु छ भने त्यो पछाडि त्यो ठाउँ चार दिशा बाँध छाँट गर्ने, तन्त्र मन्त्र लगाउने, आफूसँग भए लगाउने, नभयो भने अर्कोलाई बोलाउने, अर्को गुरु मान्ने त्यसलाई। त्यो पछाडि चाहिँ अब गुरुलाई बोलाएर गर्ने, नभएदेखि आफूले जानेको छ भने सबै कुरा गरेर उसलाई कुनैको पनि मुखमा पर्न नपर्न हुने गरेर अब उसलाई धुपबत्ती दिने र चेला तयार गर्छ। त्यसरी हुन्छ।
देवबाती दिँदा चाहिँ कुललाई के के सामानहरू चढाउनु पर्छ?
कुललाई खासै त्यस्तो केही पनि पर्दैन।
कुललाई मनपर्ने सामानहरू चाहिँ के के हुन्?
कुल अब पहिला कुल जब आयो, आइसकेपछि उसलाई हामीले सामान दिँदैनौँ। आए कुल हुँ भन्दा पनि तपाईँको चम्मर दिँदैनौँ, घन्टा दिँदैनौँ, झाडी दिँदैनौँ, होइन। जब ऊ चुरा चढिसकेर पक्का भयो, अब चाहिँ धुपबत्ती दियो भने अब चाहिँ त्यसलाई फेरि झाडी पनि चाहियो, चम्मर चाहियो, घन्टा चाहियो, उसलाई ड्रेस कपडा पनि चाहियो। अब ठाउँ अनुसारको कपडा होला, कसैले चाहिँ अब तपाईँको धोती पाटा मात्र लाउलान्, कसैले भेस्ट मात्र लाउलान्, होइन, कसैले सेतो मात्र लाउलान्। तर कुललाई चलाउँदाखेरि अघि पछि चलाउन परेन। तर दिवालीको बेलामा अनिवार्य ड्याङ्ग्रेले कपाल काट्नुपर्छ, कपाल खौरिनै पर्छ ड्याङ्ग्रेले, नभएदेखि कुल पूजा नगर्दा पनि हुन्छ। जुल्फी हल्लाएर कुल पूजा गर्नु पर्दैन, त्यो संस्कारै बिगारेर त्यसले फुर्ती गर्न पनि पर्दैन भन्छु म चाहिँ। हेर्नुहोस् है, संस्कारै बिर्सेर चाहिँ नगरे पनि हुन्छ। त्यो भएको हुनाले अनिवार्य काट्नै पर्छ, त्यो एउटा विधि त हो नि त।
हजुर।
त्यो भइसकेपछि कुल पूजा गर्दाखेरि सफा कपडा बिहान फेर्ने, बिहान को देउता चलाउने, अनि बेलुका सन्जय जगाउने, त्यो सुरु गरिसकेपछि त्यो निरन्तर बिहान बेलुका चल्छ। अघि पछि भनेको यदि नयाँलाई खेर्न पर्यो, यताउता गर्न पर्यो भने पूर्णे र पञ्चमीमा पारेर उसलाई नयाँलाई खेर्ने, उसँग काँटा कैरन लिने, सबै कुरा त्यही पूर्णे र पञ्चमीभन्दा बाहेक कुल चलाउन हुँदैन। सकभर त कुल त 3-3 वर्ष मात्रै चलाउनु भनेर भन्छौँ। हेर्नुहोस्, 3 वर्ष चाहिँ ऊ गुप्तवासै बस्ने हुन्। अघि नै मैले भनिहालेँ, गुप्तवासै बस्ने हुन्। त्यो भएको हुनाले कुल 3-3 वर्षमा चलाउनु, जतिखेर मन लाग्यो त्यतिखेर चलाउनु। तर अहिले त एक प्रकारको फेसन पनि भइसक्यो, मन लाग्यो चलाइदिइहाल्यो। अब देउता त तपाईँको चाहिँ धुपबत्ती खाँदै उसले बाचा भइसकेको हुन्छ। मैले यदि यो ड्याङ्ग्रेले यो बाला चेलाले आह्वान गर्यो, बोलायो भने आपद विपद परे बेलामा जहाँ पनि आउँछु भनेर नै उसलाई त्यो बाचामा राखेर चाहिँ अनिखेर धुपबत्ती दिएको हुन्छ। उसलाई त बोलाएपछि आउनु पऱ्यो नि त।
उसलाई त बोलाएपछि त आउनु पर्यो। त्यो भएको हुनाले बोलाउँदा पनि सध्य छ कि छैन, कुन दिन बोलाउने, कहिले बोलाउने, त्यो कुरा चाहिँ गुरुले सबै कुरा यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर सिकाउनुपर्छ। आफै जान्ने कोही पनि हुँदैनन् भन्यो। हजुर,
तर विशेष गरी कुलदेवतालाई झाडी, चम्मर र सुनै घण्टा चढाउनु पर्ने कारण चाहिँ के हो?
यहाँ पनि अब फेरि फरक कुरा छ। अब यसलाई पनि फेरि लगेर अलिकति जोड्नुपर्छ। यो चाहिँ रहरले बोकेको पनि होइन। त्यो भएको हुनाले यदि कसैलाई पनि रहरले बोकेको हो भने चाहिँ त्यसको फरक पाटो होला। तर यदि 12 आएको छ भने उसले खेलाउने घन्टा भनेको 12 धार्नीको घन्टा, 6 धार्नीको रालो, उसको घन्टा त्यतिको हुन्छ। अनि त्यसलाई मानेर चलाउने हो नि त। अनि मस्ट आएकोलाई 18 धार्नीको घन्टा, 12 धार्नीको रालो। हेर्नुहोस्, माथि शेषनागको ऊ दिएको, तल तपाईँको चाहिँ गणेशको आकारमा बनिएको त्यो खालको घन्टी मात्रै चल्छ। यता लगाउने घन्टी चाहिँ त्यो धामी र झाँक्रीले लगाउने हो, कुलको ड्याङ्ग्रेले लगाउने होइन। मैले यहाँबाट अब भने कतिले रहरले लगाएको छ भने त्यो चाहिँ अब उहाँहरूको कुरा होला, म जान्दैन, त्यसको काटा गरेर छैन मसँग। यदि तपाईँको कसैलाई चाहिँ देवी आएको छ भने उसको चाहिँ सया जामा सया पगाडी भन्ने हुन्छ, उसको काँटा गरेर नै त्यही हुन्छ। हाम्रो पनि त काँटा गरेर त छ नि त। त्यो भएको हुनाले त्यसरी तयार गरेको हुन्छ। तयार गर्ने चाहिँ सुनाखडी बाडा भन्छ खनाको, हजुर। अनि घना गोत्रले भाटी तानेर त्यसरी बनाएको। यो दिने चाहिँ फेरि अहिले अरू एपिसोड आयो भने अरूमा भनौँला, अहिले त सबै भनि नसकौँला।
तर झाडी र चम्मरमा चाहिँ फरक अनि अन्तर के छ त?
झाडी र चमर घन्टा त तारकासुर र महिषासुरसँग लडाइँ हुँदाखेरि शिव भगवान्लाई त, हाम्रो कुल देवतालाई त अग्नि बाण लाग्यो, उसले हानेको लाग्दाखेरि बेहोस हुनुभयो। भइसकेपछि अब कसरी गर्ने भनिसकेपछि उसलाई सम्पूर्ण बाजा गाजा बजाएर घन्टा बजाइसकेपछि अनिखेर उसको होस आएको हो के। त्यो भएको हुनाले घन्टा बजाउनु पर्छ। अनि बाजा तपाईँ नौमती बाजा हो त्यति देवालीमा बजाउनु पर्छ। हेर्नुहोस्, त्यसै हो, रहरले बजाएको होइन, यहाँ चाहिँ नाच्नलाई बजाएको पनि होइन, यसको त काँटा गइरहनु छ नि त। अब तपाईँको झारीको कुरा भन्ने हो भने झारी चाहिँ यो लोक, यो पृथ्वी लोक र सबैभन्दा माथि गइसकेपछि तपाईँको ब्रह्मालोक, सबैभन्दा तल गइसकेपछि अतलोक। यो मध्येमा यहाँ तपाईँको योभन्दा तल धरतीभन्दा तल 7 तला र धरतीभन्दा माथि 7 तल 7 तल गरेर 14 तलाको आकार दिएर 8 खानी मध्ये 4 खानी सदर 4 खानी बदर गरेर सुन चाँदी तामा पितल पञ्चधातु मिलाएर बनाएको चाहिँ झाडी हो क्या। झाडी चाहिँ तपाईँको अर्कोले झारेको राखेको झाडी फुत्त उठाउनु पाइँदैन। के खोलेर उठाइस् भनेर भनेपछि के गरेर उठाएँ भन्ने त्यो त थाहा पाउनु पऱ्यो नि त।
त्यो उठायो भने के हुन्छ?
उठाउनु त अर्थ हुनु पऱ्यो नि, उठाउनु पाइएन नि त, उठाउनु पाइएन नि अर्काको झारी। मेरो झारी कसैले पनि उठाउनु पाएन, मेरो झारी उठाउने अधिकार मसँग मात्र हुन्छ। कि अघि पछि पानी बोक्ने लोटा त होइन, पानी बोक्ने गाग्रो पनि होइन, त्यो कुलको सरदम हो। त्यो भएको हुनाले उठाउँदाखेरि पनि त्यसको उठाउँदा पनि नियम पुर्याएर उठाउनु पऱ्यो क्या। ल परमेश्वरी हत्तल खोलेर उठाएँ भनेर भन्नु पऱ्यो। उठाउँदाखेरि त्यो भित्र पानी हाल्ने, पानी पनि होइन गौरी गाईको दुध हो क्या, त्यसलाई त्यो सम्झिने। जब त्यो छर्केको छ, जहाँ छर्केको छ भने त्यो ठाउँ शुद्ध भयो। अब कुलको ड्याङ्ग्रेले तपाईँको बाटोमा हिँड्दा, वंशको घर जाँदा दिशा कुल्च्यो, नचाहिने कुरा कुल्च्यो भनेपछि यदि त्यसको पानी छर्क्यो भने त्यो शुद्ध भयो।
कुलको डाङ्ग्रेले बार्नुपर्ने कुराहरू चाहिँ के के हुन् त?
बार्न पर्ने कुरा अब म चाहिँ चेलाहरूलाई के भन्छु भने नराम्रो कुरा जति सबै बार, मबाट त्यो नराम्रो कुरा हुँदैन। अब के के खाने गुरु भनेर भन्छन्। अब सक्छौ जाँड रक्सी नखाऊ, जुवा तास नखेल, रन्डीबाजी नगर, यो कुरा चाहिँ एकदम हो। तर केही पनि सक्दैन भने विष चाहिँ नखाऊ है, मरिन्छ भन्छु। विष खायो भने त तत्काल मरिन्छ। हेर्नुहोस्, अब भनेको कुरा अब तपाईँको चेलाले टेर्दैन भने अब त्यसलाई त अर्को औषधि उपचार नै छैन भन्ने हो। जाँड रक्सी नखाऊ, जुवा तास नखेल, अब विशेष गरेर सिस्नो खाने चलन हुँदैन, अनि जीव जन्तुले मारेको खसी बोकाको मासु खानु हुँदैन। मासु त अब कुलको ड्याङ्ग्रेहरूले खाने चलन छ, किनकि ऊ भोगै खाने कुरा हो होइन, खानु हुँदैन। अब जस्तो चितुवाले मार्यो, बाघले मार्यो होइन, केहीले पनि मार्यो भने त्यसको मासु खानु हुँदैन। हेर्नु, अब तपाईँको चाहिँ सिस्नो खानु हुँदैन, सागसब्जीमा सिस्नो खानु हुँदैन भनेर भने हुन्छ। अब त कतिले टेर्दैन भने त्यसको त औषधि उपचार नै छैन। फेरि
कुलदेवतालाई चढ्दै नचढ्ने फुलहरू चाहिँ के के हुन्?
कुल देवतालाई त अहिलेसम्म खासै त्यो नचल्ने भन्ने त ऊ छैन।
कुलदेवतालाई मनपर्ने फुलहरू?
कुल देवताको चाहिँ तपाईँको कुल देवतालाई चाहिने अब मनपर्ने भनिहाल्नुभयो, एकदम अनिवार्य नै चाहिने। हामीले कुल बोलाउँदाखेरि हाम्रो त्यो आसनमा चाहिने भनेको हामीलाई चाहिँ तिते झाप्रो
हजुर
एउटा, कटुस, अम्रिसो, यो चाहिँ केरा, यो चारवटा कुरा वनस्पति चाहिँ अनिवार्य चाहिन्छ। मैले चाहिँ बोलाउँदाखेरि मेरो गुरुहरूले पनि त्यही बोलाएको, तर त्यो पनि कहाँबाट आयो भन्ने छ। फेरि त्यहाँ त्यत्तिकै ल्याएको होइन तपाईँलाई मैले, फेरि प्रत्येकको अर्थ हुन्छ यसको।
हजुर
जस्तो तिते झाप्रो, कटुस, केरा, अम्रिसो, यो चाहिँ जब तपाईँको कुलको त्यहाँ चाहिँ विसन्ती चौतारामा देवसन भयो, त्यो पछाडि कुलको काज क्रिया गरे, काज क्रिया गरिसकेपछि अब कुल वायुरूपी भए। वायुरूपी भइसकेपछि आएर म भोग खान्छु भनेर भनिसकेपछि भोग खाने त यो देउता हुँदैन भनेर त्यसको सबै सामान लगाएर भगाइयो।
हजुर
भगाइसकेपछि गाई आइन् पानी खानलाई र सर्लक्क उसको आङमा बस्यो। आङमा बसिसकेपछि ती गाई चाहिँ अब देउताभित्र पसिसकेपछि चाहिँ ऊ एउटा तपाईँको लेकमा गइन्। उसले शुद्ध मात्र कुरा खाइन्, उसले खाइन् तिते झाप्रो, केरा, बनकेरा, कटुस र अम्रिसो, यति मात्रै खाइन्।
हजुर।
हो त्यहाँबाट आएको हो त्यो चाहिँ कुरा। फेरि त्यो कुरा फेरि कहाँबाट आयो भने त्यो चाहिँ त्यहाँबाट आएको हो क्या कुलमा। भनेपछि एउटा एउटाको सबै कुराको अर्थ चाहिँ छ, अर्थ चाहिँ छ विस्तृत। अब धेरै अर्थ चाहिँ अब भनेर साध्य पनि हुँदैन, कतिपय ठाउँमा धेरै कुराहरू भनेर पनि ऊ हुँदैन होइन। त्यो भएको हुनाले चाहिने चाहिँ त्यो कुरा एकदम नै। अब हाम्रो चाहिँ फेरि मण्डलमा चाहिने चाहिँ तपाईँको चिलाउने अनिवार्य चाहियो, अनि तपाईँको चिलाउने चाहियो, अनि अरू पनि छन्, 3-4वटा वृक्ष छन्। अब ती सबै चाहिँ नखोलौँ फेरि, अब सबै खोलेपछि त अर्थको अनर्थ हुन्छ होइन। सबै कुरा मैले सबै कुरा भने भने कतिपय ठाउँमा अर्थको अनर्थ हुनसक्छ होइन। जिज्ञासुहरू छन् भने अब त्यो छन् कोही जिज्ञासुहरू भने उनीहरूसँग बसेर गफ गराउला फरक बाटो हो। तर यो सामाजिक सञ्जालमा सबै कुरा भनेर अलिकति हजुर
यस्तो नि त, तपाईँले सामाजिक सञ्जालबाट सबै कुराहरू भनिदिँदाखेरि कुल थाहा नभएका र कुलका पूजा गर्ने विधि विधान त थाहा नभएकाहरूले त थाहा पाउनुहुन्छ नि त।
एपिसोडमा भनौँ ल। अब त्यहाँ भएका ती हुन्छन्। अनि अरू फुलहरूमा त खासै त्यस्तो बार्ने नबार्ने भन्ने कुरा हुँदैन। क्याप्टिकोको चाहिँ फुल हाम्रोमा चल्दैन होइन, कुललाई चल्दैन, नभएदेखि अरू फुलहरू सबै चल्छन्।
वंशमा कुलदेवता खुसी छन् भन्ने चाहिँ कसरी पत्ता लगाउन सकिन्छ?
सबै बन्धुलाई ठिक हुँदै जाने भयो, सबै बन्धुको उत्तर उत्तर प्रगति हुँदै जाने भयो, सबैजना आफआफ्नो पेसा व्यवसाय जे जे गरेछ सफल हुँदै जाने भए होइन।
हजुर
अब त्यो हुँदैन है कुल खुसी भए हेर्नुहोस् भन्ने यसरी बुझ्नु पर्दछ।
हजुर।
जे काम गर्यो त्यसमा सफलता मिल्छ भने कुल खुसी छन् भन्ने कुरा बुझ्नुपर्छ।
कुल पूजामा चेलीबेटी अनि भान्जा भान्जीलाई समावेश गराउन मिल्छ कि मिल्दैन?
भान्जा त कुलको झोलीको देउता हो भन्छौँ, भान्जा त सबै ठाउँमा हुन्छ।
हजुर।
भान्जालाई चाहिँ चेलीबेटी चाहिँ यदि बिहे नगरेको छोरी चेली छ भने ऊ चल्छ, बिहे गरिसकेपछि चाहिँ कुलमा चल्दैन।
चेलीबेटी।
कुलमा चल्दैन भने हेर्नै नहुने, जानै नहुने, केही पनि नगर्न नहुने होइन। उसलाई चाहिँ भित्र मण्डलभित्रको प्रसाद दिन हुँदैन, मण्डलभित्रको प्रसाद हुँदैन, त्योभन्दा बाहिरको अन्य कुरा चाहिँ सबै कुरा हुन्छ।
हजुर।
फेरि
माइतीको कुललाई भाकल गरेर केही सामग्रीहरू चढाउन मिल्छ कि मिल्दैन?
मिल्छ भाकल गर्न कुनै पनि कुलमा, कुनै पनि अन्य वंशको कुलमा पनि भाकल गरेर दिन्छु भने भाकल जुनसुकै वंशकोमा पनि दिन मिल्छ हाम्रोतिर चाहिँ।
कुल देवता कस्तो ठाउँमा बस्न रुचाउनुहुन्छ?
यस्तैमा भन्ने त छैन, तैपनि त्यो बसेको ठाउँमा यदि पहिलोपटक गर्नुपर्ने छ भने, कुल गर्नुपर्ने छ भने कुललाई बोलाएर सोध्ने, तिम्रो मण्डल कता छ, कहाँनिर छ, कुन ठाउँमा छ, कस्तो ठाउँ छ भनेर सोध्ने, अनि उसले मेरो मण्डल यस्तो ठाउँमा यस्तो ठाउँमा यस्तो ठाउँमा बस्छु भनेर भन्छन्, त्यो ठाउँमा उ गर्ने। अनि यदि सामान राख्ने चाहिँ 3-3 वर्षको झाडी चम्मर घन्टा होइन यावत कुरा चाहिँ त्यो सबैभन्दा त्यहाँका पहिल्यैदेखि राखेका घरहरू जुन छ त्यही घरमा राख्ने चलन छ होइन। त्यहाँबाट हत्तपत्त सार्न हुँदैन भन्ने छ। त्यहाँबाट सारिसकेपछि अब अलि अनिष्ट हुन्छ भन्ने कुरा छ, सकभर सार्नु हुँदैन भन्ने छ। तर बाध्यतावश कहिलेकाहीँ दाजुभाइको मनमुटाव, दाजुभाइ नमिल्दा चाहिँ सार्नै पर्ने, सबै कुरालाई खपेर भए पनि सार्न पर्ने हुन्छ। त्यो भएको हुनाले कतिले सार्छन्, किनभने भोलि जेसुकै होस् म मरे मरौँ, त्यो झगडा परेको हुन्छ, त्यतिखेर म मरे मरौँ, मै सिद्धे सिद्ध्यौँ, तर म चाहिँ छुट्टै गर्छु भनेपछि अब त्यसको औषधि नै छैन, त्यसको उपाय नै छैन। तर त्यसो नगर्न विनम्र सम्पूर्णलाई यो टेलिभिजन हेरिबस्नु भएका सम्पूर्ण भाइ बन्धुहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु, किनभने फुटेको कहीँ केही पनि राम्रो हुँदैन, फुट्नु नफुट्नु सबैभन्दा राम्रो, फुट्नु हुँदैन भन्ने कुरा सबैलाई आग्रह गर्न चाहन्छु।
सर, विशेष गरी छोरी मान्छेले कुलको पूजा गर्न मिल्छ कि हुँदैन?
छोरी मान्छेले अहिलेसम्म कुलको पूजा भनेको छोरी मान्छेको आफ्नै स्थान छ, छोरी मान्छे छ चेलीबेटीमा छन्, त्यो भइसकेपछि उसको कलश बोक्ने काम छ, उसको बत्ती बोक्ने काम छ होइन, उसले धुपै हाल्नुपर्छ भन्ने छैन, उसको आफ्नो स्थान छ। तपाईँको चराउने रोटी छोरी मान्छेले हाल्नुपर्छ, खिर छोरी मान्छेले बनाउनु पर्छ, उसको आफ्नै काम छ नि, त्यो चल्दै नचल्ने भन्ने त होइन, ऊ त आदि त उसले थेक्ने हो नि, त्यो भएको हुनाले नचल्ने होइन, ऊ त सबैभन्दा अगाडि हिँड्ने नै, कलश बोकेर हिँड्ने अगाडि हिँड्ने नै चेली हो त। अनि त्यो छोली डोली बोकेर हिँड्ने नै चेली हो, कलश बोकेर हिँड्ने नै चेली हो भनेपछि त ऊ त वंशको सबैभन्दा अग्रभागमा हिँड्ने नै चेली हो त। अब त्यहाँ त हुन्छ कि हुँदैन भन्ने प्रश्नै भएन।
जय होस टेलिभिजनमा जोडिनु भएको चाहिँ कति भयो?
म धेरै भएको छैन, 3-5-6 महिना भयो होला, धेरै त भएको छैन।
हजुरलाई जय होस टेलिभिजनमा जोडिसकेपछि मन परेका कुराहरू के के छन्?
सबैभन्दा मन परेको कुरा चाहिँ यो प्रत्येक प्राय म हेरिरहन्छु, प्रत्येक वंशको कुलका बारेमा यहाँ कुरा हुन्छन्, धार्मिक कुराहरू हुन्छन्, संस्कारका कुरा हुन्छन्, संस्कृतिका कुरा हुन्छन्, सबै कुरा हुन्छन् र फलानु वंशको कुल के हो भन्ने कुरा थाहा पाउनु पाइन्छ, फलानु वंशको कुल कुन हुन् भनेर थाहा पाउनु पाइन्छ, कुलका ड्याङ्ग्रेहरूलाई कस्तो आपद विपद पर्छ भनेर एकले अर्कोलाई सेयर गर्न पाइन्छ। कुल सम्बन्धी मैले सबै कुरा जानेको नहुन सक्छु, त्यसको विधि मभन्दा ज्येष्ठ मान्छेहरूसँग सिक्न सकिन्छ, यदि सिकेका मान्छे छ भने त्यसलाई अर्कोलाई सेयर गर्न सकिन्छ। भनिसकेपछि यो त सबैभन्दा राम्रो पक्ष नै यही हो नि यहाँको।
जय होस टेलिभिजनको अध्यक्ष श्रद्धेय गुरु हरि बोहराज्यूले 77 जिल्लाका कुलका धामीहरूलाई समावेश गरेर एक मुष्टमा जम्मा पारेर सम्मान कार्यक्रमका साथसाथै आइडी कार्डहरू बनाउँदै हुनुहुन्छ। यसमा चाहिँ हजुरको भनाइ के छ?
यो सबैभन्दा राम्रो र अहिलेसम्म कसैले नगरेको 100मा 100 नम्बर दिन पर्ने काम हो। यो चाहिँ एकजना अग्रसर नभइकन अर्कोले साथ नदिकन हुँदैन। उहाँले सुरु गर्नुभयो, सम्पूर्ण कुलका डाङ्ग्रेहरू आउनुहोस्, कुलले धोका दिएका मान्छेहरू आउनुहोस्, यहाँ हेराउनुहोस्, यहाँ चाहिँ उहाँको कामै त्यही, सधैँभरि गर्ने काम त्यही। अब हामीले कुलको काम गरे पनि हामी सधैँभरि फुर्सदिलो नहुन सक्छौँ। हामी चाहिँ आफ्नो व्यवसाय छ, पेसा छ, त्यता लाग्नु पर्यो। सबै कुरा उहाँले चाहिँ यो जिन्दगी नै यसैमा अर्पण गर्नुभएको छ। त्यो भएको हुनाले यहाँ आउनुहोस्, यहाँ घर आउनुहोस्, हेराउनुहोस्। अब यदि खड्काहरू छन् भने, कोही खड्काहरू छन् भने उहाँ मार्फत हामीलाई जोडाइदिनुहुन्छ, हामीले खड्काहरूको गर्नुपर्ने हामी गरिदिन्छौँ। उहाँले गर्नुभयो भने सबैभन्दा राम्रो भइहाल्यो। तर आवश्यकता पर्यो भने कोही कार्कीको कुल निक्लेको छ र म खड्कालाई भन्छ, मलाई सबै कुरो कार्कीको थाहा नहुन सक्छ नि त। अब मेरो पर वंशको हो, अर्को बस्नेतलाई थाहा नहुन सक्छ नि त। त्यो भएको हुनाले यहाँ चाहिँ एकले अर्कोलाई जोडिने ठाउँ भयो होइन। यहाँ आइसकेपछि चाहिँ यसरी यसरी गर्ने चलन छ भने चलन न हो, यसलाई चाहिँ त्यत्रो चाहिँ तपाईँको हेराइ कोराइ सबै गर्न पर्ने होइन। त्यो भएको हुनाले गुरु बन्नलाई सजिलो पनि छैन। गुरु भनेको चाहिँ सबै कुरा सिकाउन सक्ने गुरु हुन्छ, कप्टी गुरु हुँदैन, नभनिदिने गुरु हुँदैन। मैले घन्टा किन हल्लाएको भनेर भनिदिन सकिनँ भने म गुरु होइन त्यसको। त्यो दिनबाट घन्टा हल्लाउनुको पनि अर्थ होला। चम्मर किन हल्लाएको भनेर भनिदिन सकिनँ भने म गुरु होइन, मलाई नमाने हुन्छ। मैले त्यति भनिदिन सकिनँ भने मलाई नमाने हुन्छ। त्यो भएको हुनाले यदि कसैले कसैलाई गुरु मानेको छ भने त्यो गुरुसँग सम्पूर्ण कुरा लिनु पर्यो। गुरुले जानेको छैन, यहाँ आएर जान्नेहरूसँग सेयर गरेर लिनु पर्यो। मैले नजानेको कुरा नि त यहाँ त सबैजना हुनुहुन्छ, उहाँहरूसँग जानेको हुनसक्छ, उहाँहरूसँग सिक्न पाउँछु। यो चाहिँ अब तपाईँको कुलको बारेमा न काहीँ वेदमा भेटिन्छ न काहीँ भेटिन्छ, मात्रै एउटा कुलको ड्याङ्ग्रेहरूले बकेको भरमा गरेको न हो, होइन?
हजुर।
त्यो भएको हुनाले अब यहाँ सबै मलाई कुल आएको छ, म नै सर्वश्रेष्ठ जान्ने, म नै उल्का भामरी, त्यो भन्नु पर्दैन। किनभने कुल आएको मान्छे पनि सामान्य नागरिक हो, उसले मात्रै कुलको विधि विधान त्यो जानेको हुन्छ, त्यति गर्छ। नभएदेखि ऊ सर्वश्रेष्ठ हो भने त कुल आएको ड्याङ्ग्रेले नै सर्वश्रेष्ठ चमत्कार नै हुने चाहिँ होइन। फेरि चमत्कार हुने हो भने त टाउकोले टेकेर हिँडिहाल्थेन, खुट्टाले त अर्को मान्छेले पनि टेक्छ, ड्याङ्ग्रेले पनि त्यसैले टेक्छ भनेर चमत्कार होइन। यहाँ चाहिँ संस्कार, संस्कृति, धर्म, यो सम्पूर्ण कुरा हो, वंशहरू मिलाउने र गर्ने कुरा मात्रै हो। त्यत्रो देवता भगवान देवता आउने बित्तिकै संसार जान्ने सबै कुरा जान्ने हुँदैन। त्यो
गुरुदेवपट्टि हजुरको भनाइ के छ?
म सकारात्मक छु, सबैभन्दा धेरै कुरामा सकारात्मक छु। अघि नै भनिहालेँ मैले चाहिँ सम्पूर्ण 77 जिल्लाको कुल धामीहरू चाहिँ सङ्गठित बनाउनु भएको हुनाले नै हामी उहाँलाई मान्छौँ नि, नभएदेखि त किन मान्नु पर्यो? उहाँको आफ्नो कुल आफ्नो मनाउनुहुन्छ, मेरो कुल म मनाउँछु, होइन?
हजुर।
तर यहाँ चाहिँ उहाँले चौतारी बनाइदिनु भएको छ, बिसाउनु आउनु, बसौँ एकै ठाउँ, छलफल गरौँ, गफ गरौँ, होइन? एकले अर्कालाई यहाँ चाहिँ कोही ठुलो हुनु पर्दैन, यहाँ सबैजना चेला, सबैजना गुरु।
हजुर।
गुरु मैले अघि नै भनिहालेँ, त्यत्रो ठुलो कोही पनि मैले जानिनँ भने मलाई गुरु मान्नु पर्दैन भनिहालेँ। तर सबैजना गुरु सबैजना चेला बहस गरौँ, छलफल गरौँ, सबैको कुल सततमा तपाईँको यो जति जात जति छन् सबैको कुललाई समेटौँ र उहाँलाई साथ दिउँ। उहाँले एउटा बुक किताब निकाल्न सक्नुहुन्छ, कुलको विधि को सबैजना मन्थन हुन्छ, भइसकेपछि त्यो हुन्छ। यो चाहिँ चौतारी हो। यहाँ आउँ, छलफल गरौँ, बसौँ। यहाँ आएर काम्नै पर्छ, उफ्रिनै पर्छ, देउतै बोलाउनु पर्छ भन्ने होइन, किनभने मेरो र अर्कोको देउता बोलाउनु चलन फरक होला नि त, फरक हुनसक्छ नि, गुरु अनुसारको चेला त फरक हुनसक्छ नि।
हजुर।
अनि तँ यसरी उफ्री भन्ने बित्तिकै म त देउता बोलाइहाल्दिनँ नि त, होइन?
हजुर।
तँ आइतबार नि बोला, सोमबार नि बोला भन्ने बित्तिकै म कुल बोलाउँदिनँ नि। त्यो भएर मेरो पनि समय होला, तिथिमा बोलाउला, मितिमा बोलाउला, त्यो अवसरमा बोलाउने कुरा होला। देउता भनेको त जतिखेर मन लाग्यो त्यतिखेर बोलाउने कुरा होइन। तर यहाँ आएर बहस त गर्न सकिन्छ।
हजुर।
हाम्रो बाउ बाजेले पुर्खाले यसरी मनाएको रहेछन्, हामीले यसरी मनाउँदैछौँ भने हाम्रै पुवार खड्काको अब तपाईँको चाहिँ यहाँ अस्ति म त त्यति फेरि के हुन्छ भने म आफ्नै विधि लागू गर्ने ठाउँमा देहाली गराउन जान्छु, दोधारमा पऱ्यो भने त्यहाँ देहाली गराउन जाँदिनँ कि। ठाउँ जानुपर्ने थियो, अहिले ठाउँ नभनौँ, फेरि त्यहाँका साथीहरूले अलि उ गर्लान्, त्यहाँ चाहिँ उनीहरूको विधि अनुसार चल्नुपर्ने रे, मेरो के अर्थ भयो त त्यसो भए त म गएन। त्यहाँ चाहिँ त्यो बोकाको टाउकै 2 दिन पछाडि निकाल्ने, बोकाको टाउको त्यहाँ 2 दिन पछाडि निकाल्ने। हाम्रो चाहिँ बोका काटिसकेपछि एकछिन पछाडि ड्याङ्ग्रेले मेरो शिर देऊ भनेर भन्छ, निकाल्छन्, त्यो हुन्छ। अब हाम्रो त्यसरी चलाएको त्यो 2 दिनमा कुहे टाउको गार्नलाई चाहिँ किन उ गर्नु, होइन? अब कतिपय ठाउँमा गुरुले चाहिँ तपाईँको टाउको चाहिँ गुरुको हुन्छ र त्यो खपर सबै लगाएर खाएर चाहिँ के काम भनेपछि यो चाहिँ बेथिति हो, यस्तालाई चाहिँ छोड्नुपर्छ भन्छु कि म। फेरि
कुल देवतालाई चाहिँ कुन कुन तिथिमा बोलाउनुहुन्छ त?
पूर्णे पञ्चमी, पूर्णिमा पञ्चमीमा बोलाउनु, औँसीमा बोलाउनु हुँदैन, औँसीमा धुप पनि हाल्नु हुँदैन कुललाई, किनभने वायुले धुप हाल्ने हो औँसीमा, कुललाई हाल्नु पर्दैन।
पुण्य र पञ्चमी बोलाउनु नहुने तिथिहरू कुन कुन हो?
पूर्णे र पञ्चमी पारेर बोलाए हुन्छ।
जय होस टेलिभिजन विश्वभरबाट सम्पूर्ण श्रद्धालु भक्तजनहरूले हेरिरहनु भएको छ र विशेष गरी जय होस टेलिभिजन कुलका धामीहरूले हेर्ने गर्नुहुन्छ। सम्पूर्ण श्रद्धालु भक्तजन अनि हाम्रा कुलका धामीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण कुलका ड्याङ्ग्रेहरू, तपाईँहरूलाई हरि बोहरा गुरुजीले चलाउनु भएको यो महान ठाउँ, यो एकदम सबैजना जम्मा हुने ठाउँमा आउनुहोस्, एकबद्धता हौँ, एकले अर्कालाई सेयर गरौँ, नजानेको कुरा सिकौँ, जानेको कुरा सिकौँ भन्दै हरि बोहरा गुरुलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस् नमस्ते।
श्रद्धालु भक्तजन, वास्तवमा कुल देवता मान्नुको कारण के हो?
कुलदेवता उत्पत्ति कहाँबाट भए र कुल देवतालाई हामीले गर्नुपर्ने श्रद्धा अनि विश्वास धामीमा के कस्तो हुनुपर्छ भन्ने प्रसङ्गमा रहेर उहाँले भनेका कुराकानीहरू तपाईँमा जस्ताको तस्तै राखेँ। आजको यो भनाइ तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमा नयाँ प्रस्तुतिमा भेट्ने बाचाका साथ यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिने भाइ अर्जुन बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म अनि कुलधामी एकैसाथ बिदा हुने अनुमति माग्छौँ। हस् त, जय होस्।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।